यो जुन क्यानडीडेट क्लबको कन्सेप्ट छ, यो चाहिँ खास गरी शक्तिको भरमा, पावरको भरमा वा पहुँचको भरमा जसरी भए पनि टिकट ल्याएरै छाड्ने उद्देश्य लिई दिनरात मेहनत गरिराखेका पक्षहरूलाई बढी इफेक्टिभ देखिन्छ र यो क्यानडीडेट क्लबको अवधारणा नै ती पक्षहरूको फेभरमा केन्द्रित भएर ल्याएको हो भन्ने प्रारम्भिक बुझाइ हो हाम्रो। किनभने क्यानडीडेट क्लबमा जो कोही पनि पार्टिसिपेट भएर यदि त्यो क्यानडीडेट क्लबको परीक्षा उत्तीर्ण गर्छ भने उसले टिकट पाउँछ। यसमा सङ्गठनमा कति समय काम गरेको, सङ्गठनलाई कति योगदान दिएको वा कति सदस्यता बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको भन्ने कुराले खासै महत्त्व राख्दैन। फेरि यो जुन परीक्षा लिने भनिएको छ, त्यो परीक्षा कुनै लोकसेवा आयोगबाट त हुँदैन। फेरि यो क्यानडीडेट क्लबको जुन परीक्षा हो, यो भनेको त कस्तो भन्दाखेरि आर्मी पुलिसको जुन परीक्षा हुन्छ नि, हो त्यस्तै हो। जस्तो कि आर्मी पुलिसमा जो इक्जाममा पास हुन्छ उसलाई फेल पनि गराइन्छ र जो फेल भएको हुन्छ उसलाई पास पनि गराइन्छ। हो ठ्याक्कै त्यस्तै क्यानडीडेट क्लबको इक्जाम हुनेवाला छ। यदि तपाईलाई विश्वास लाग्दैन भने यो भिडियोलाई सुरक्षित गरेर राख्नुहोला, यस्तै हुनेवाला छ। यदि क्यानडीडेट क्लबको अवधारणा अवलम्बन नगरेर सिधै टिकट दिइयो भने जुन कार्यकर्ताले विगत लामो समयदेखि पार्टीमा आबद्ध भएर महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको हुन्छ, उहाँले टिकट नपाउँदाखेरि त्यहाँ विद्रोहको अवस्था सिर्जना हुन सक्छ। त्यसैले यो क्यानडीडेट क्लबको आयोजना गरेर त्यो क्यानडीडेट क्लबमा चाहिँ पहुँचवाला व्यक्तिलाई टिकट दिइयो भने पनि त्यहाँ विरोध गर्न सक्ने अवस्था रहँदैन, किनभने त्यहाँ प्रष्ट भनिन्छ, क्यानडीडेट क्लबको परीक्षा उत्तीर्ण गरेको हुनाले यो व्यक्तिलाई हामीले टिकट दिएका हौँ। भलै त्यो व्यक्तिले सङ्गठनमा काम गरेको होस् या नहोस्, कुनै योगदान दिएको होस् या नहोस्, भर्खरै पार्टीमा प्रवेश गरेको किन नहोस्, यो क्यानडीडेट क्लबले भोलिको दिनमा जब टिकट वितरण गर्ने समय आउँछ, त्यो समयमा हेर्दै जानुहोला, जसले विगत लामो समयदेखि पार्टीमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनुभएको छ, जसले धेरै योगदान दिनुभएको छ, उहाँहरू पछाडि पक्कै पर्नुहुन्छ।